नमस्ते, म डाक्टर मिना प्रधान, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज म महिलाहरूमा हुने 3 महिनादेखि 6 महिनाभित्रको गर्भवतीहरूले के के कुरामा ध्यान दिनुपर्छ त भन्ने कुरामा भन्न गइरहेको छु। फर्स्ट, 3 महिना कटेपछि हामीले महिलाहरूको गर्भभित्र हुर्किरहेको बच्चाको कन्डिसन कस्तो छ भनेर भिडियो एक्सरे जाँच गर्न पठाउँछौँ। त्यसमा भिडियो एक्सरेको डक्टरले भित्र बच्चाको घाँटीमा कुनै थिकनेसहरू बढाएको छ कि छैन भनेर हेर्नुहुन्छ, जसलाई हामीले एनटी भनिन्छ। त्यो मेजरमेन्ट इम्पोर्टेन्ट छ। सर्भाइकल लेन्थ is important, सर्भिक्सको लेन्थ कति छ, सानो साइजको छ, ठिक्क छ होइन। अनि प्लासेन्टाको डेभलपमेन्ट, साल भन्छौँ, त्यो माथि छ तल छ, त्यो कुराहरू पनि हेर्नुहुन्छ। यति कुराहरूमा हेर्दाखेरि नर्मल आएको खण्डमा चाहिँ हामीले उहाँहरूलाई फर्दर के सल्लाह दिन्छौँ भन्दा अब आइरन क्याल्सियम खानुपर्छ। आइरन खाँदा आमामा रगतको मात्रा बढ्छ र रक्त अल्पताबाट बचाउन सकिन्छ। दोस्रो कुरा हामीले क्याल्सियम दिन्छौँ। क्याल्सियम खाइसकेपछि आमामा र बच्चामा जुन हड्डीहरूको समस्या आउँछ, हाड जोड्ने सम्बन्धी कुनै रोगहरू छ भने हड्डीहरू कमजोर हुने नदिनको लागि, बच्चाहरू स्वस्थ बच्चा जन्माउनको लागि हामीले क्याल्सियम सप्लिमेन्ट दिन्छौँ। अर्को भनेको डिएचएवाला प्रोटिन पाउडर पनि सप्लिमेन्ट गर्नको लागि सल्लाह दिन्छौँ। यसले गर्दा बच्चाको ब्रेन डेभलपमेन्टको लागि राम्रो हुन्छ। अर्को कुरा हामीले जब महिला 18 हप्ताको हुन्छ, गर्भ हुन्छ, त्यति बेला आमाले, उहाँ गर्भवती आमाले थाहा पाउनुहुन्छ कि उहाँको बच्चा चलिरहेको छ। यति भइसकेपछि के गर्ने त? अबको 5 महिनादेखि 6 महिनाभित्र अथवा 20 हप्तादेखि 24 हप्ताको गर्भवती आमाले एउटा भिडियो एक्सरे गर्नुपर्ने हुन्छ। त्यो हामीले चाहिँ कन्जेनिटल एनोमली स्क्यान भन्छौँ। यसमा बच्चाको मुटु होइन नर्मल ठाउँमा छ कि छैन, दुईवटा किडनी छ कि छैन, लिभरले राम्रोसँग होइन काम गरिरहेको छ कि छैन, अनि ढाडमा अथवा टाउकोमा केही कन्डिसनहरू एबनर्मल छ कि छैन भनेर हेर्नको लागि कन्जेनिटल एनोमली स्क्यान अथवा गर्भभित्रबाट उत्पन्न हुने कुनै प्रकारको रोग छ कि छैन भनेर जाँच गर्नको लागि हामीले यो भिडियो एक्सरे रिकमेन्ड गर्छौँ। अर्को कुरा भनेको फिटल इको। फिटल इको भनेको महिला गर्भवती आमाले बच्चाको गर्भभित्र नै हार्टको प्रब्लम केही छ कि छैन, हार्टमा प्वाल परेको छ कि छैन, मुटुमा छेद छ कि छैन, त्यस्तो कुराहरू पत्ता लगाउनको लागि एकदमै जरुरी अल्ट्रासाउन्ड स्क्यान यही समयमा हामीले गर्न सल्लाह दिन्छौँ। यदि यसमा नर्मल आएको छ, मुटुमा नर्मल छ, कन्जेनिटल एनोमली स्क्यानमा नर्मल छ भने मात्र स्वस्थ बच्चा जन्मिन्छ। यति कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो कुरामा ध्यान दिइसकेपछि चाहिँ गर्भवती महिलाले खानाहरू नर्मली खाना खाने, जे मिठो लाग्छ त्यो खाने, राम्रोसँग खाने, खान्न यो खान्न त्यो खान्न भन्ने होइन, अमिलो पिरोहरू चाहिँ कम गर्ने, फलफुलहरू मात्रा धेरै खाने, ओखर, काजु, पेस्ता, बदाम होइन, स्वस्थ खानाहरू के छ त्यो खाना, आफूलाई के खान रुचि लाग्छ त्यो सबै कुराहरू खानु सबसे राम्रो हुन्छ। आमाले खाएको खानेकुरा नै बच्चामा सिधै रगतमा जाने हुनाले बच्चाले पनि स्वादको अनुभव गरेको हुन्छ। स्वस्थ बच्चा जन्माउनको लागि स्वस्थ खाना जरुरी छ र डक्टरहरूसँग स्वस्थ सल्लाह पनि लिन आवश्यक हुन्छ। धन्यवाद। Thank you.